होइन नि फेरि। म फर्स्ट। ल भयो ल। मैले चाहिँ सबै थोक भइसकेँ। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। सो अनि आज चाहिँ मेरो भ्लग स्टार्ट चाहिँ नानीको स्कुलदेखि होइन, आज स्कुलदेखि चाहिँ हो, तर आज चाहिँ नानीको छुट्टी। अनि नानीहरूको आज रिजल्ट अरे, हामी रिजल्ट लिन जान आँटेको नानीहरूको, के अरे नानीको। आउनु ल। रेडी भइसकेको छौँ। अब अस्ति पनि गएको थिएँ, अस्ति खै अब अहिले त त्यही होला होइन। अब त्यो अब प्ले ग्रुपमा कस्तो हुन्छ नि, अब जस्तो सिकायो त्यही त, अब त्यही त गर्ने, त्यही पनि राम्रै गरेको थियो अरे। जस अब म्यामहरूले चाहिँ के भन्छ, अरू नानीहरू भन्दा होइन, जस के अरे पढाइहरू चाहिँ त्यो दिमाग चाहिँ छिट्टो टिप्छ अरे क्या उसले, अनि राम्रो गरेको छ, के अरे गरेको थियो भन्नुभएको थियो। अब यसपालि हेरौँ, अब यसपालि कतिको अब म्यामहरूले नानीलाई अब भन्छ कतिको राम्रो छ, कतिको के छ। अब यसपालि पनि फेरि सुनौँ। अनि तिमी त अनि तिम्रो त आज उयो त अनि रिजल्ट हेऱ्यो हो? नानी, तिम्रो आज के अरे, आज रिजल्ट हेऱ्यो हो? अब आज म्यामले के भन्नुहुन्छ है, कतिको राम्रो गर्यो, कतिको राम्रो पढेछ भनेर। ल, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धन्यवाद। खै।
को उहाँलाई तपाईँ त, के अरे, तपाईँहरूले उहाँलाई चिन्नुहुन्छ, को भन्नु ल? यहाँ हेर्नु त, तपाईँ को हो भन्नु त, एकचोटि भनिदिनुहोस् त।
मम्मी।
भन्नुहोस् त, को हो तपाईँ?
लु मम्मी, लु।
Thank you. ल, को छिटो भन्नु न। तपाईँ को? एक एक कुरा ठिक। म त कुन म त। यहाँ हेर्नु न नानीले चस्मा।
Wow! Beautiful!
यहाँ हेर्नु न, नानीले चस्मा लाउनु दिएको मलाई। उसको यो। अनि खै, खै, आपा लाउनु त तपाईँ। लाउनु न छिटो। लाउनु चस्मा। अनि आपाको यो अरे। यहाँ तिनजना, यहाँ न तिनजना। नानीलाई बोक्नु न। यहाँ हेर्नु, यहाँ नानी।
वाह, वाह।
नानी।
Hello guys.
Hello guys.
How are you?
How are you?
ल भयो ल, जाउँ ल। यो कस्तो कस्तो आवाज आएको? म बोलेको नि आवाज आएको छैन होला। सानो आवाज आएको। गाडीको आवाज नि। नानी, यहाँ हेर्नु त। गुड। गुड। नलाएको। मलाई नलाएको, कस्तो अन्धी जस्तो देखिन्छ यसले। को लाउँछ?
अन्धी देखिरहेको छ।
अन्धी जस्तो देखिन्छ। के हो, नलाएको मैले। हामी यत्तिकै ठिक छौँ, गुड छौँ। यहीँ हो है। भोट बनाएको, ए, भोट अरे, फर्म भर्ने क्या, त्यो भोटको लागि फर्म भर्ने ठाउँ। ल, नानीको स्कुल पनि आइपुग्यौँ। के चाहिँ? ल, ल, छ्यामा, लु, आउँछौँ। स्कुल जाने त्यहाँ उयो छ तिम्रो। अँ, लु, अन्त छेमाको जानु त पहिला यहाँ उयो काम गर्छ नि। अहिले नि म यता, यता स्कुल। हिँड्नु पहिला, हिँड्नु। पहिला उता माथि जाने म्यामकोमा। म्यामलाई भेट्ने अनि, हस्। सुरुमा म्यामलाई भेट्ने अनि। खेल्नु जाने अरे त उता अनि। गयो त। को रिजल्ट पनि हेऱ्यो, राम्रो राम्रो गर्छ अरे सबसे भन्दा प्ले, के अरे, प्ले ग्रुपको त हो के नम्बर 1 अरे, फर्स्ट अरे, फर्स्ट अरे, राम्रो गर्छ अरे सबै थोकहरू क्या, एकदम छिटो छिटो टिप्छ अरे। त्यो अहिले चाहिँ यस्तो त्यो फाइलसँगै उनीहरूले सबै त्यो के अरे त्यो गरेको सबै राखेको हुन्छ नि त उनीहरूले नै, के अरे म्यामहरूले। अनि त्यो चाहिँ अहिले हामी लानु मिल्दैन अरे।
अलिक पछि मात्रै लानु मिल्छ अरे त्यो फाइलहरू चाहिँ। म त अब त दिन्छ होला भनेको त अझै पनि नदिँदो रहेछ नि, अलिक पछि पो दिन्छ अरे। म त अब त दिन्छ होला भनेर मैले सोचेको थिएँ क्या। त्यो चाहिँ सबै त्यो चाहिँ के अरे एकै ठाउँ हुन्छ कि उनीहरूले त्यो के अरे एक्जामहरू गरेको पेपरहरू अनि त्यो सँगै राखेको हुन्छ कि, अन्त पछि मात्रै लानु मिल्छ अरे। अब त्यो पनि हामीहरू गर्दाखेरि चाहिँ आउँदैन आउँदैन भन्छ, यसरी कोरिदिनु कोर्नु भन्छ, तर स्कुलमा चाहिँ आफै गर्छ अरे, आएर आफै होमवर्कहरू पनि गर्नु उयोहरू खोज्छ अरे, सबै गर्छ अरे। त्यस राम्रै गुड छ अरे नानी, गुड, स्याबास स्याबास। ल ल, अब यही खुसीमा आज नानीलाई म आइसक्रिम किनिदिन्छु, आइसक्रिम किनिदिन्छु ल आज तिमीलाई म नानी। अस्तिदेखि बदाम खानु मन परेको, अब यहाँ बदाम खाँदै यहाँ शीतलमा बसौँ भनेको फेरि बदाम पनि पाएन त हौ। पाउनु त पाएँ तर काँचो अस्ति पनि लगेको थिएँ, त्यो काँचो थियो, काँचोमा खानु। उहाँ छ, उहाँ उयो आन्टीकोमा अलिक पाएको पाउँछ। पाएँ मैले बदाम पाएँ। यो चाहिँ जोखेर दिनुहुने हो खुल्ला चाहिँ?
जोखेर राख्दैछु त।
ए जोखेर राख्नु भएको? कतिको? यो कतिको?
100 रुपियाँ। लानु कुन लानु? सबैलाई भर्खर जोख्दै राख।
सबै सेम त होला नि।
सबै एउटै हो। रातो।
ल टक्कसँगले यहाँ बस्ने हो बदाम खाँदै। बदाम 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 खै ला हाम्रो ठाउँमा चाहिँ उयो दाइ बसेछ त। अँ हाम्रो जहिले ल हिँड ल।
पापा आउनुहोस्। पापा औ पापा।
यता आउनु यता। कता?
नानी।
यता आउनु है। यहाँ चाहिँ जस गर्मी महिनामा चाहिँ शीतल हुन्छ। यहाँ बसौँ है, यहाँ ठुलो रहेछ।
पापा खानु पापा।
कोमिला।
के खाने?
ल नानीलाई स्याबास भन्नु, राम्रो गरेछ अरे।
बास।
जाऊ।
पापा।
जाऊ। स्याबास भन्नु, जहिले यसरी नै पढ्नु भन्नु।
ल हस् भन्नु।
के खाने? पपकर्न। यस्तो कुदाउँछ बाइक पनि। खाने र छोचो गरेर खानु। खाने र नानी। तर अलिक यहाँ सफा गर्ने बेला भएछ है। यहाँको को हो उयो? त्यसको यहाँ चाहिँ अलिक सफा गर्ने बेला भएछ है। यहाँ को हुनुहुन्छ यहाँको यहाँ उयो हेर्नेहरू? हर्क साम्पाङ हो। ए लु हर्क साम्पाङ सर, यहाँ हाम्रो यहाँ बस्ने ठाउँमा अलिक यहाँ फोहोर भएछ है। यहाँ अलिक सफा गर्नु भन्नु पर्यो। पर पनि त्यस्तै फोहोर, यता पनि त्यस्तै फोहोरै फोहोर छ। अलिक यो भएन भएन। अलिक यहाँ चाहिँ यस्तो यस्तो राम्रो ठाउँलाई अलिक सफा सुग्घर राख्नु पर्यो है ल।
अच्छा, हमको सिखा रिया है।
आइसक्रिम लिएर आउँछ होला भनेको त कोसँग त्यहाँ लुकी लुकी फोनमा बोल्दैछ?
तेरा तो गेम बजाना पड़ेगा।
बोल्दैछ? छिटो ल्याउनु न आइसक्रिम। पर्खेको हामी त पर्खे पर्खे भयो नि त हौ। नानी तिमी सबै होइन नि फेरि। म फर्स्ट। मलाई चाहिँ खै अनि?
आउन।
Chocolate! Wow, chocolate!
म खान्छु फर्स्ट ल।
Chocolate! Wow, delicious! I picked like that. मेरो।
मुनिबाट है, माथिबाट मात्रै गर। यता ल्याऊ।
No, Papa. No, no.
हजुर, सरी सरी।
Ah, choppy, choppy.
एउटा मात्रै पो ल्याएछ।
अनि खोज्ने।
के अरे, राम्रो गरेर दिएको नि फेरि आज एक्जाम राम्रो गरेर दिएको क्या आज, खाओस् भनेर उसलाई ट्रिट दिएको, ट्रिट।
Yummy.
तर धेरै खानु हुँदैन है, फेरि मान्छेहरूले एउटा आइसक्रिम दिइरहेछ, त्यो पनि धेरै खानु हुँदैन भन्छ होला फेरि। कमेन्ट आइरहेको अरे क्या। पानी त अब घरमा बाबा, यो बाहिर पानी खान्छ।
No, water, water.
औ यहाँ मारु त। अय्या, कति साह्रो हानेको, हान्नु पायो भन्दामा फेरि।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
हान्नु पायो भन्दामा फेरि। आम्मामा, यहाँ मच्छर टोकेको कि के अरे, मच्छर मार्नु भनेको कि आमा दुख्ने गरी हान्यो हातमा। ल खाऊ, आज खाऊ, लु खाऊ।
Yummy.
लगेको हँ? यहाँ ल्याऊ। आपाको फोन यहाँ ल्याऊ। आपाको फोन यहाँ ल्याऊ। आपाको फोन यहाँ ल्याऊ। अहिले म ल, हामीहरू चाहिँ घर आइसकिसक्यौँ है। छिटो आपाको फोन यहाँ ल्याऊ। ए हो, सुत्ने अब हामी सुत्ने। भरे धुने। आयो नानी। ल, बदाम कहाँ राख्नुभयो कान्छा तपाईँले? राजा नानीको माथि सुत्दिन्छु म। मजा आयो, हु हु, मजा आयो, मजा आयो। साथीहरू, म चाहिँ दोकान जाँदैछु के भन्छ, सुकुटीको अचार बनाउनुको लागि भनेर यो सामानहरू ल्याउनु क्या, त्यो मसलाहरू छैन, अनि त्यही भएर जाँदैछु। अब मेरो नानी पनि हेर्दा हेर्दै पढ्ने भइसक्यो अब छ नि त, अनि प्ले ग्रुपमा छ, त्यही पनि अब त्यहाँ पनि पढाउँछ नि त, उनीहरूलाई सिकाउँछ, तर जे होस् छिटो छिटो बुझ्ने रहेछ, खुसी लाग्यो मलाई, त्यतिमै खुसी छु म। यहाँ चाहिँ मैले तेल हालेर अघि रेडी बनाइसकेको छु। मासु चाहिँ अलिक निकै छ क्या, यो चाहिँ उता ज्वाइँलाई पठाइदिनु हो क्या, यो अचार बनाएर बाहिर, त्यही भएर अलिक निकै गरेको छ। कस्तो हुने हो। मैले चाहिँ के अरे पहिलोचोटि बनाएको, मैले फर्स्टचोटि बनाएको यो सुकुटीको अचार, कहिले बनाएको छैन मैले साँच्चै। आइया हौ, धेरै छ आधी ला हौ, ऊ झन्डै झऱ्यो। होइन, कत्रो कत्रो, अनि अब अचार त अलिक सानो सानो पो हुन्छ त, कत्रो कत्रो काटेको यो। राम राम, यो त सब्जी पकाउने जस्तो पो काटेको छ त अचार त। लु, ए कहाँ यत्रो हुन्छ हौ? आम्मामामा, नै यत्रो यत्रो छ। यसरी चाहिँ कसरी बनाउनु अचार? म त होइन, मैले त भनेन पनि, म त कान्छाले त भन्यो होला अचार बनाउनुको लागि भनेर चाहिँ कसरी चाहिँ यसरी काटिदिनु हौ? छ्या, मासु पसलको मान्छेलाई पनि थाहा हुँदैन कि मान्छेहरूले बनाउँदैन हौ। मलाई त हिजै थाहा भएको त म त गर्थेँ नि त। यसकै यति बनाउनुपर्छ टुक्रा टुक्रा। अझ यो पनि मैले यो यति चाहिँ काटेँ, यहाँ अझै काट्दैन, अझै बाँकी छ। यसरी हो नि त अनि अचारको लागि त यो यति चाहिँ भुट्दै गर्नु पर्यो, अनि यति काट्दै गर्नु पर्यो भनेर यहाँ ल फेरि अब यहाँ गर्छु, यो भुट्दै गर्छु यति चाहिँ। ल है, यहाँ चाहिँ अघि मैले सुरुमा लगाएको मासु चाहिँ पाकिसक्यो। यहाँ अझै काटिसकेको छुइनँ मैले अझै पनि। यो उतारौँ, यो यत्तिको भएपछि पाक्यो भन्दा हुन्छ। अब ल टक्कसँगले यसलाई उतारौँ, अलिकति ग्यास सानो बनाऊँ चक्कसँगले। मैले तेल चाहिँ निकै नै हालेको छु, किनकि मासु धेरै छ भन्छ नि त, त्यही भएर।
हातै दुखिसक्यो त्यो मोमो काट्दा काट्दा। के गरेको तिमीले नानी? के गरेछौ? लुगा पनि त्यस्तै। हजुर हजुर, छिटो नगर्नु त्यसो, लडिन्छ है। टक्कसँग यो झिकेँ मैले। त्यो फ्राई भएको छ है। अब यो फेरि आधी हाल्नु पऱ्यो, फेरि ग्यास ठुलो बनाउनु पऱ्यो। यो आधी काटेको त्यो चाहिँ। सो मैले चाहिँ सबै फ्राई पनि गरिसकेँ मासु, अनि यहाँ लसुन, खोर्सानी, अनि यहाँ मसलाहरू। अनि यो चाहिँ साथीहरू कसरी खोल्नु, यो चाहिँ अस्ति नै मैले त्यो के भन्छ धनियाँ भनेको थिएँ नि, धनियाँ पिसेर राखेको धनियाँ, धनियाँ पनि हाल्नुपर्छ। अनि टिम्बुर पनि थोरै हाल्नुपर्छ है, त्यसको त्यो स्वादको लागि। अब मैले सबै यो रेडी गरिसकेको छु। अब म टक्कसँग अचार बनाउने। यहाँ तेल चाहिँ अलिकति धेरै हुन्छ जस्तै लाग्यो मलाई, यही तेल हाल्ने भनेको क्या। मासु फ्राई गरेको नि कालो कालो छ, तर यो यस्तै हुँदो रहेछ है। यो हेर्दा त्यो कालो देख्नु, तर यो त्यही रहेछ, अलिकति धेरै हुन्छ जस्तो लाग्यो। थोरै तेल चाहिँ झिक्छु, अनि कम भयो भने फेरि हालौँला। अब यहाँ टिम्बुर कहाँ छ हौ? टिम्बुर पनि हाल्नुपर्छ है थोरै स्वादको लागि। अनि टिम्बुर, अनि फेरि त्यो के भन्छ अदुवा लसुनको छ भने पेस्ट पनि हाल्नु है। टिम्बुर पाएँ, झिक्नु पऱ्यो यो। ल अब म अचार बनाउँछु है त। कति टाइम लाग्यो काट्दै, टाइम गयो क्या। आमामामा, यो मासु। ल अब म बनाउँछु है त अचार। कम्ती महँगो न महँगो छ। ल है त, टक्कसँगले लसुन पनि यसरी झिक्ने हल्का। अनि यहाँ यो चाहिँ के भन्छ मरिच, ए मरिच अरे टिम्बुर चाहिँ यसरी हल्का कुट्नु है, कुटेर मात्रै हाल्नु हल्का यसरी। अब लसुन पनि फ्राई भयो। यो हल्का मात्रै क्या, यति ठिक्कको क्या, ठिक्कको भुट्नु हल्का। अनि त्यसपछि चाहिँ हाम्रो अदुवा लसुनको पेस्ट झिकौँ। हो, मैले पनि यो युट्युबमा थोरै हेरेँ, अनि यसरी हाल्ने भने त्यसपछि मैले बुझिहालेँ कसरी गर्ने भनेर। त्यसपछि है यत्तिको चाहिँ यत्तिको रातो रातो बनाउनु। तेल चाहिँ यहाँ मैले यति झिकेको छु। अब फेरि यहाँ कम होला जस्तै भयो भने म फेरि थपिदिन्छु। तर फेरि तपाईँहरू चाहिँ के भन्छ तेल चाहिँ खरेकै हाल्नु है, फेरि के भन्छ अर्को काँचो तेल चाहिँ नहाल्नु, फेरि राम्रो हुँदैन, गनाउँछ फेरि। ल यत्तिको भइसकेपछि चाहिँ अब चाहिँ खोर्सानी हालौँ है त। खोर्सानी, खोर्सानी, खोर्सानी। अनि अब यो मसलाहरू लिएको छु मैले यहाँ, यो धुलो खोर्सानी अनि यो धनियाँको धुलो चाहिँ भरे पाकिसकेपछि है, ग्यासहरू सबै यो के ग्यासहरू सबै पाकिसकेपछि लास्टमा हाल्नु, फेरि छिट्टो डढ्छ नि त उनीहरू चाहिँ। फेरि त्यो अलरेडी भुटेको चाहिँ फेरि त्यो डढ्यो भने फेरि तितो हुन्छ, मिठो हुँदैन। अदुवा लसुनको पेस्ट पनि हालिसकेको छु। अब नुन चाहिँ हल्का तपाईँहरू कति स्वाद अनुसार हाल्नुहुन्छ, यो सबै हालिदिनु पऱ्यो, ठिकै हुन्छ होला। यो स्वाद अनुसार। ओहो, नाक त सबै उयो भयो त पिरोको राफले, बेसार सबै हेर्नु न यहाँ त। ल अब मासु हालौँ है त। अरे बाफ रे बाफ। ल, यो चाहिँ अलिक अलिक तेल कम भएछ, अब तेल हाल्दा भयो है। तेल कम होला होला कि ठिकै पो हुन्छ, थोरै हाल्नुपर्छ होला।
मैले ग्यास अलिकति सानो बनाएको छु, मसला डढ्छ नि त फेरि, मसला डढ्यो भने तितो हुन्छ। अलिकति ठुलो ग्यास बनाउनु पऱ्यो, यत्तिको ल बस। अनि अलिकति तेल पनि थपिदिनु पऱ्यो। भयो ल, यति नै। अहिले पुगेन भने हालौँला फेरि है। अब यसरी यसलाई अब ओहो दामी देखेँ त, आहा। ल मैले चाहिँ सबै थोक हालेर भ्याइसकेँ। यो के भन्छ धनियाँ पनि हालिसकेँ। अब यो रेडी के अरे रेडी भइसक्यो लगभग होइन, अब जस्ट रेडी नै भइसक्यो भनौँ न। अनि अब तपाईँहरू अब यो यति मजाले गरेपछि होइन, यता माथिबाट थोरै लेमन कागती निचोरेर सरर हालिदिनुपर्छ। अनि यो यसमा अब तपाईँहरू अब यो कति महिना राखेर खानु, तर धेरै चाहिँ बेर चाहिँ राखेर नखानु होला होइन, धेरै छिटो सघाउनु, धेरै बेर चाहिँ राख्नु हुँदैन, किनकि अब मासुहरू कुहिहाल्छ नि त। 1 महिना 2 महिनासम्म चाहिँ मजाले हुन्छ, त्यहाँदेखि ज्यादा चाहिँ नराख्नु होला। सो हेर्नु त कस्तो दामी भयो। ल अब पाकिसक्यो। हेरौँ यो चाहिँ अचार चाहिँ सेलिसक्यो होइन। अब म यहाँ बयममा हाल्न आँटेको छु। अनि हल्का चाखेको कि अलिकति पिरो कम, अलिअलि फेरि पिरो कम भएको जस्तो लाग्यो। अनि यहाँ अगाडिपट्टि खोर्सानी अस्ति उता बहिनीकोमा खोर्सानी सुकाएर भुटेर बनाएको थियो, अनि त्यो हालेको त अब चाहिँ दामी भयो नि त। लु त लु, थुकायो, कोही बेला थुकायो, ओहो बब्बाल भएको छ है। मैले चाहिँ अघि यो अचार बनाइसकेर पनि अन्त्य बाहिरहरू काम थियो, यताउतिहरू सफा, यताउति बढार कोदालोहरू पानीहरू भर्नेहरू थापेँ। अनि यहाँ दाल पनि बसिसक्यो। जहिले के हो यो अनि साह्रो निस्किन्छ। अनि खाना पनि बनाइसकेँ। ल है अचार टेस्ट गर्दैछ है कस्तो छ भनेर।
Mommy got it.
खाने खाने अनि बिस्तारी। एकछिन बेबी, एकछिन, एकैछिन बेबी, 5 मिनट। मिठो भएको छ। ल हामी पनि सुरु गरौँ है बिजनेस। गर्ने गर्ने।
मिठो छ। दामी हुन्छ।
दोकान कस्तो भएको छ नि? ल है त साथीहरू, अचार पनि बनायो, खाना पनि। ए हल्ला होइन एकछिन, कति हल्ला गरेको यो बाउ छोरी। बनाइसक्यो, थाकेँ पनि म त। अब भात बसाइरहेको छु। मैले अघि अचार 2 बजीदेखि बनाउनु सुरु गरेको, 4 बजी सकेको, 4 4:30 बजीतिर सकेको। त्यो काट्दा त्यो भुट्दा अलिक टाइम लाग्छ होइन, भुट्दा ओर्दा के गर्दा गर्दा सकेँ बल्ल बल्ल मैले। सो अनि आजको भ्लग अनि भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँ सबैजनाहरूलाई। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला।
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।